म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
Millennium challenge corporation अर्थात् एमसीसी यस्तो परियोजना हो जहाँ अमेरिकाले सम्पूर्ण रूपमा अनुदान सहयोग उपलब्ध गराउँछ। तर नेपालमा यो परियोजना लागू गर्ने सम्झौता हुँदादेखि अहिले स्थगित हुँदासम्मको करिब 7 वर्षमा विवादै विवाद चल्यो। सहमति भएको करिब 4 वर्षपछि बल्ल तल्ल संसदबाट अनुमोदन भई एक वर्ष अघि मात्रै कार्यान्वयनमा आएको एमसीसी ट्रम्पको पछिल्लो निर्णयले थप अनिश्चित भएको छ। राष्ट्रपति ट्रम्पको कार्यकारी आदेशमा कम्तीमा 3 महिनाका लागि एमसीसी स्थगित गरिएको छ, तर त्यसपछि पुनः सञ्चालन हुन्छ वा हुँदैन कुनै ठेगान छैन। एमसीसीको हेडक्वार्टरले फागुन 2मा अर्थ मन्त्रालयले लेखेको इमेल फागुन 6मा सार्वजनिक भयो। मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल अर्थात् एमसीए नेपाल मार्फत एमसीसी अन्तर्गतका परियोजना सञ्चालन गरिरहेको सरकार अब यसबीचमा के गर्ने अनि के नगर्ने भन्ने दुविधामा छ। अर्थ मन्त्रालयका अनुसार एमसीसीले अमेरिकी राष्ट्रपतिको 20 जनवरी 2025मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेश अनुसार रोकिएको भनेको छ। तत्कालका लागि 90 दिन अर्थात् 3 महिनाका लागि रोकिएको छ। तर त्यसपछि के हुन्छ? स्वयं अमेरिकी अधिकारीहरू नै अन्योलमा रहेको अर्थ मन्त्रालयका अधिकारीहरू बताउँछन्। मेक अमेरिका ग्रेट अगेन नारासहित चुनाव लडेर राष्ट्रपति बनेका ट्रम्पको पहिलो ध्येय नै खर्च कटौती छ। उनी अहिले अमेरिकाले उपलब्ध गराउने अनुदान तथा सहयोगका सबै कार्यक्रम रोकेर अध्ययनमा लागेका छन् र त्यसको जिम्मा दिएका छन् धनाढ्य इलोन मस्क नेतृत्वको डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी अर्थात् डीओजीईलाई। अहिले अमेरिकामा अवस्था यस्तो छ, मस्क सिफारिस गर्छन्, ट्रम्पले कार्यकारी आदेश जारी गरिहाल्छन्। कतिपयले त राष्ट्रपति ट्रम्प हुन् कि एलन मस्क भनेर समेत व्यङ्ग्य गर्ने गरेका छन् र यही मारमा पर्यो एमसीसी पनि। 2074 भदौ 29मा नेपाल सरकार र एमसीसी बीच भएको सम्झौता 2080 भदौ 13देखि कार्यान्वयनमा आएको हो। सुरुमा अमेरिकी सरकारको 50 करोड डलर र नेपालको 19 करोड 70 लाख डलर गरी 69 करोड 70 लाख डलर लगानी रहने भनिए पनि गत पुसमा मात्रै अमेरिकाले थप 5 करोड डलर दिने घोषणा गरेपछि एमसीसी परियोजना करिब 1 खर्बको बनेको थियो। यो कार्यक्रम अन्तर्गत 5 वर्षभित्र करिब 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माण गर्ने र 70 किलोमिटर सडक विस्तार गर्ने योजना छ।